दर्शकवृन्द नमस्कार, नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। क्रिसमस विशेष कार्यक्रमको साथमा छु। मेरो नाम सुमन श्रेष्ठ। पछिल्लो समय देखिराख्नु भएको छ, देशैभरि क्रिसमस मनाउनेहरूको लहर चलिरहेको छ, लर्को चलिरहेको छ। आज देशैभरि क्रिस्चियन समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी क्रिसमस मनाइराखेका छन्। यो विशेष समयमा हामी तपाईँसँग छौँ र क्रिसमस के हो भन्ने प्रश्न धेरै जनजनमा उठिराखेको छ। क्रिसमस आएसँगै धेरै किसिमका प्रश्नहरू, जिज्ञासाहरू पनि छन्। क्रिस्चियनहरूले किन क्रिसमस मनाउँछन्, यसका अर्थहरू के हुन्, नेपालका आफ्नै चाडहरू छन्, पर्वहरू छन्, ती चाड र पर्वलाई छोडेर क्रिसमस नै किन भन्ने किसिमका प्रश्नहरू पनि अहिले जनजनमा उठिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। क्रिस्चियनहरूले किन क्रिसमस मनाउँछन्, के छ क्रिसमसको महत्त्व, अर्थ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति हामीसँग बाइबल शिक्षक सुखदेव गिरी हुनुहुन्छ। उहाँसँग हामी यो क्रिसमसको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। सुखदेव सर, स्वागत छ।
धन्यवाद।
यो जसरी क्रिसमस आइराखेको छ, तपाईँहरू विभिन्न कार्यक्रम गरेर क्रिसमस मनाइराख्नु भएको छ, धेरैजनामा चाहिँ प्रश्न छ क्या, के हो क्रिसमस भनेको भन्ने खालको, कि खास के हो क्रिसमस, हजुरले स्पष्ट बनाइदिनु पर्यो आज।
यसलाई शब्दको कोषबाट जाउँ है।
हजुर।
ल्याटिन भाषामा क्रिस्टस मासे भनेको ख्रिस्ट येशूको सम्झनामा गरिने एउटा भोज, प्रेम भोज, प्रीतिभोज भनौँ न।
हजुर।
क्रिस्टेस मासेबाट क्रिसमस भन्ने कुरा अङ्ग्रेजीकरण गरियो र नेपालीमा ख्रिस्टमस भनेर गरिएको छ। अन्तर्राष्ट्रिय तपाईँले नै भन्यो भने ख्रिस्टमस भनेर क्रिसमस जो भनेको छ। अब शब्दार्थको कुरा त्यो भयो, तर अर्को तपाईँले हामी इसाईहरूले संसारभरि मनाउने चाहिँ येशू प्रभु मानवको उद्धारको निम्ति 2000 प्लस वर्ष अगाडि, अब अहिले 2025बाट 26मा हामी केही समयपछि, केही महिनापछि प्रवेश गर्दैछौँ होइन।
हजुर।
त्यसैले त्यो समयमा आउनुभयो र मानव जातिलाई परमेश्वरको प्रेम, अनुग्रह, उद्धारको कुराहरू उहाँले बताउनुभयो। त्यसैले उहाँको सम्झनामा उहाँ आउनुभएको भनेर त्यो सम्झनामा मनाइने पर्व हो। अर्को तपाईँले भन्यो भने जन्मदिन हामीले मनाउँछौँ नि, हो, यसलाई येशू प्रभु उद्धारकर्ताको जन्मदिन दिवस मनाएको, जन्मदिवस नै भन्ने कुरा।
हजुर। यो क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्मदिवस नै हो र यो धेरैजनाले चाहिँ के भन्छन् भने डिसेम्बर 25 चाहिँ येशू ख्रीष्टको जन्मदिन हो भन्ने कुनै पुरातात्विक खोज भएको छैन, प्रमाणित पनि भएको छैन भन्ने गरिन्छ।
ओके, त्यसलाई यसो हेरी भनौँ न, सारमा चाहिँ उहाँ संसारमा आउनुभयो भन्ने कुराको एउटा जन्म दिवसकै रूपमा नै मनाइन्छ। जन्म जयन्ती होइन, जन्म जयन्ती भन्दाखेरि चाहिँ प्राय मरेको मान्छेहरूको लागि सम्झनामा गरिने भन्ने कुरा येशूको चाहिँ जन्म दिवस भनेर भनिन्छ।
वा हजुर।
अब त्यसको निम्ति एक्ज्याक्टली 25 डिसेम्बर वा नेपालीमा पुस 9 वा 10 पर्छ कि एक्ज्याक्टली 25 नै हो त भन्ने विषयमा कुराकानी हुँदै गर्दाखेरि मण्डलीमा, चर्चहरूमा दुईटा धारणा छ। एउटा धारणाले चाहिँ अलिकति लिगलिस्टिक पुरानो अर्थोडक्सले चाहिँ हचुवाको भरमा हो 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 भनेर भन्ने एउटा कुरा छ। तर धेरैजसो बाइबल विद्वानहरूले चाहिँ एक्ज्याक्टली 25 चाहिँ होइन, तर उहाँ तलमाथि हुनसक्छ र त्यो कारणले गर्दाखेरि अब जन्मदिवस भनेर भन्दा पनि वर्षमा एकचोटि मनाइन्छ नि त होइन, जन्मदिन भन्ने कुरा त एकचोटि मनाइन्छ, मिति तलमाथि हुनसक्छ।
हजुर।
मेरो विचारमा पनि एक्ज्याक्टली 25 डिसेम्बर चाहिँ येशू ख्रिस्टको जन्मदिन दिवस नै हो भनेर म पनि ठोकुवा गरेर भन्न सक्ने अवस्थामा छैन। अहिलेको अवस्थामा खोजीका कुराहरू भइरहेछ। अब त्यसलाई अलिक थोरै गर्ने भने नि, हाम्रो नेपालमा धेरै मान्छेहरूको जन्मदिवस वा जन्मदिन हुन्छ नि, व्यवहारिकतामा एउटा हुन्छ, बोलिएको भनिएको एउटा हुनसक्छ। कहिले जन्म्यो भने भन्टा फलिरहेको थियो वा चिप्ले भेन्टी फलेको थियो भनेर लगाइदिन्छ, तारा खस्यो भोलिपल्ट भन्छ होइन।
तारा खसेको भोलिपल्ट भन्ने, मकै रोपेको भोलिपल्ट भन्ने। हजुर।
हामी 50-60 वर्ष अगाडिको मान्छेहरूलाई त आफ्नो एक्ज्याक्टली ऊ थाहा छैन भने अहिले त बरु हस्पिटलमा जन्मिने भएको कारणले गर्दाखेरि डेटहरू सबै चिजहरू हुन्छ होइन। 50 वर्ष अगाडिको केसेसमा पनि मेरै पनि आफ्नो डेट एक्ज्याक्टली मलाई थाहा थिएन। म काठमाडौँमा आएर एसएलसी दिने बेलाको निम्ति भरेको डेट यो छ। पछि बुवालाई भेट्दाखेरि बुवाले ए कान्छा तँ त होइन नि, तँ त यो सालको हो भनेर भन्नुभयो। भनेपछि होइन 50-60 वर्ष पनि भएको छैन, हाम्रो डेटमा तलमाथि हुनसक्छ भने अब यो त 2000 वर्ष अगाडिको कुरामा एक्ज्याक्टली लेखाजोखा राख्न चाहिँ सकिँदैन। त्यसैले मिति 25 26 यो हो त्यो भन्ने कुरा ठुलो होइन। मुख्य अहम प्रश्न चाहिँ के भने येशू प्रभु संसारमा आउनुभयो, त्यसैले उहाँ आउनुभएको सम्झना अझै सुरु सुरुमा त यो क्रिसमस त डिसेम्बर 25 तारिक भनेर मान्न थाल्ने कुरा त 336 एडीबाट मात्रै सुरु भयो रोममा, होइन?
हजुर।
रोममा 336 एडीमा मात्रै भनेपछि पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीमा पनि खासै क्रिसमस पर्वको रूपमा मान्ने चलन थिएन।
336 एडीबाट, यो चौथो शताब्दीबाट सुरु भयो।
चौथो शताब्दीमा मात्रै सुरु भयो, त्यो पनि रोममा, होइन?
हजुर।
जबकि येशू प्रभु आउनुभएको ऐतिहासिक तपाईँले त इजरायलमा हो, प्यालेस्टाइन, तत्कालीन प्यालेस्टाइन, अनि रोममा।
इजरायलमा। हजुर।
अब रोमबाट किन त्यसले मार्केट लियो भन्ने कुरा गर्दाखेरि त्यो बेलामा रोम संसारको साम्राज्यवादको नीति लिएको एउटा राष्ट्र थियो, सारा संसारमा त्यसको अधिपत्य थियो। र अलिकति धेरै मान्छेलाई के पनि थाहा छैन भने रोमको सम्राट कन्स्टन्टिनको आमा पहिला विश्वासमा आएको थियो, येशू प्रभुको कुरालाई स्वीकार गर्यो। त्यसपछि छोरा कन्स्टन्टिनले लिएपछि ऊले इसाई भएपछि सारा राज्यले पनि इसाई विश्वासलाई स्वीकार गर्यो। तर कन्स्टन्टिनको आमाले येशू संसारमा आउनुभएको खुसियालीमा हरेक वर्ष रोमदेखि इजरायलमा गएर त्यहाँ येशू आउनुभयो भनेर एक प्रकारले जन्मदिन जस्तै नै, जसलाई चाहिँ प्राचीन त्यो क्रिस्चियनहरूको भाषामा भन्यो भने एफिपनी भन्छ। एफिपनी भनेको पुरानो एउटा क्रिस्चियनहरूको चाडहरूमध्ये त्यो चाहिँ येशू संसारमा आउनुभएको भनेर बर्थडे चाहिँ ठ्याक्कै भन्न मिलेन, त्यो चाहिँ सायद जनवरी 7तिर 6, 5, 6, 7 को समयमा मान्ने चलन थियो एफिपनी भन्ने। तर पछि 336बाट मात्रै अन्तर्राष्ट्रिय तपाईँले रोमले जब मूल संसारको पावरफुल राष्ट्र थियो, त्यसले ल हामी पनि क्रिसमस मानौँ नि त 36देखि भनेर भनेपछि यही कुरा अन्तर्राष्ट्रिय तपाईँले संसारमा गयो, भइरहेछ।
अहिलेसम्म त्यसैको निरन्तरता भइराख्यो। जस्तो कि यो भनिरहँदा विभिन्न किसिमका प्रश्नहरू जनजनमा उठ्छ। इजरायलमा येशू जन्मिए भनिन्छ, तपाईँले नै भन्नुभयो रोममा पहिलो पटक येशूको जन्मदिन भनेर 336 एडीमा गएर क्रिसमसको सुरुवात भयो।
हो हो।
त्यसको अब नेपालमा चाहिँ के महत्त्व त, जबकि येशू जन्मेको कुन दिन पनि पत्तो रहेनछ, थाहा रहेनछ, कहाँ जन्मिनु भयो भन्ने एउटा थाहा हुन सक्ला, तर कहिले जन्मिनु भयो पत्तो छैन। त्यो हुनाले यो हचुवाको तालमा मनाएको जन्मदिनलाई अहिले उत्सवको रूपमा नेपालमा किन मनाउने भन्ने किसिमका प्रश्नहरू पनि त उठ्ने भयो नि अब।
त्यसलाई यसो भनौँ न, जन्मदिन भनेर अब वर्षमा एकचोटि तलमाथि के भए पनि मुख्य कुरा चाहिँ जन्मदिन भनेर भन्दाखेरि पनि अहिले क्रिस्टस मासेस, ख्रिस्टको निम्ति उहाँ आउनुभएको सम्झनामा गरिने पर्व भनेर बुझ्दा राम्रो होला।
हजुर।
यद्यपि धेरै जसो केसेसमा चाहिँ उहाँको जन्मदिन भनेर भनिएको छ, तर मिति ठ्याक्कै नभए पनि उहाँ आउनुभएको नि त वर्षमा एकचोटि त मानिन्छ नि, होइन?
हजुर, हजुर।
कुनै दिन राखिदिउँ न भनेर एउटा त्यसले चाहिँ सामाजिक तपाईँले बच्चाहरूलाई सामाजिक तपाईँले पनि फ्यामिली ग्यादरिङ हुनेको निम्ति राम्रो हुने भयो। कमर्सियल भ्यालु यसको आफ्नो छँदैछ, तर सबैभन्दा मुख्य भ्यालु चाहिँ येशू संसारमा आउनुभएको हो। जस्तै कन्स्टन्टिनको आमा, राजाको आमाले सुरु गरेको कल्चरलाई बिस्तारै रोमले स्ट्याब्लिस गर्यो। अब रोमको पनि त्यसको पनि अर्को ऐतिहासिक अर्को रोचक कारण छ।
हजुर।
सूर्य पूजाको दिन पर्थ्यो तिनीहरूको, होइन? त्यसलाई अब रिप्लेस गरेर त्यो पर्व, अब यसो भनौँ रिप्लेस गर्यो भने रोममा त हजारौँ मानिसहरू, राजा आफै नै इसाई भइसकेपछि हजारौँ मानिसहरूले हामी पनि राजाले मानेको धर्म मान्छौँ, हामी पनि राजाले मानेको येशूलाई मान्छौँ भनेर हजारौँको सङ्ख्यामा पुरै मुभमेन्ट नै राष्ट्रवादीको रूपमा, राष्ट्रको रूपमा नै आइसकेपछि उनीहरूको त पर्व थियो, सूर्यनारायणको पूजाको पर्व थियो। डिसेम्बर 17देखि करिब 21, 22, 23सम्म चल्ने पर्व थियो। बिदाको समय हो, होइन?
हजुर।
बिदाको समयको कारणले गर्दाखेरि खाने पिउने त्यो छुट्टै प्रकारको रमाइलो पर्व थियो, जहाँ चाहिँ मालिकहरूले नोकरहरूलाई खानासाना पकाएर राम्रोसँग टेबलमा राखेर उनीहरू चाहिँ मालिक हो त्यो हप्ताको लागि, र मालिकहरू चाहिँ नोकर हो जस्तो पनि सर्भ गर्ने चलन थियो।
पक्कै पनि।
रोचक त्यो पर्व रोममा, होइन?
ए त्यो पर्वको बेला। हजुर।
अनि त्यसपछि सूर्यनारायणको मुख्य पूजाको एउटा पर्व पनि थियो, किनभने खेती किसान नै हुन्थ्यो त्यो बेलाको समय, र सूर्य भन्न साथ त घाम दिने सबैभन्दा कृषिको निम्ति महत्त्वपूर्ण पाटो, होइन? उज्यालो दिने, हामी मानवलाई पनि जाडोको मौसममा अनि घामको प्यारो हुन्छ।
जाडोको मौसममा घामको आफ्नै महत्त्व फेरि। हो।
अनि त्यो कारणले गर्दाखेरि त्यो एउटा कल्चर चाहिँ करिब करिब त्यो ठाउँमा 300 वर्ष अगाडिदेखि स्ट्याब्लिस भइसकेको थियो रोममा।
हजुर।
त्यसैले सूर्यको मुख्य पूजा भएको कारणले गर्दाखेरि उनीहरूले सूर्यलाई पूजा गर्ने। तर अब सबै राष्ट्र नै येशू प्रभुमा आइसकेपछि त बाइबलको अनुसार त तैँले म बाहेक अरू देवी देवतालाई पूजा नगर भनेको छ। त्यसैले अब त्यो थियोलोजिकल कुरा नै चर्चमा आउन थाल्यो। अब के गर्ने त, हाम्रो पूजा त गर्नु भएन, तर कल्चरल्ली बिदा नोकरहरूलाई एउटा राम्रो फिलिङ दिने, सामाजिक तपाईँले बालबच्चाहरूको निम्ति पनि रमाइलो एउटा समय हो नि त पर्व भनेर।
महत्त्व दिने, हो हो हो,
जुनसुकै पर्व पनि, चाहे त्यो मुस्लिमको होस् वा हिन्दूको होस्, इसाईको होस्, जोसुकै उसको भने त्यसले बन्डिङको टाइम पनि गर्छ, आनन्द दिन्छ बच्चाहरूलाई। त्यसैले अब थियोलोजिकल्ली हामीले सूर्यनारायणको पूजा गर्थ्यौँ भने अब त्यो चाहिँ छोडिदिउँ, बिदाको सदुपयोग गरिराखौँ। अब हामीले नयाँ प्रभुलाई चिनेका छौँ। अनि बाइबल अनुसार फेरि के रोचक कुरा के छ भने तिनीहरूले सूर्यनारायणको पूजा गरिराखेको रोम साम्राज्यले नै।
हजुर हजुर,
अनि रोचक कुरा चाहिँ सूर्यलाई ल्याटिन रोमको भाषामा रा भन्छ क्या। रा भनेको त्यही रासँग कनेक्टेड भएर रवि, संस्कृतमा रवि भन्छौँ नि हामीले घाम सूर्यलाई।
हजुर,
त्यो राबाट जसले राह देखाउँछ, बाटो देखाउन सक्छ, त्यो राले हामीलाई शक्तिशाली बनाएको भन्ने विश्वास रोमीहरूको थियो र उनीहरूले आफ्नो देशको नाम नै रोम राख्यो। भनेपछि सूर्य देवताको नाममा कनेक्सन छ कि रोम,
ए हजुर।
किनभने हाम्रो त्यो बेलाको मान्छेहरू त आस्तिक मान्छेहरू नै हो नि।
भनेपछि त तपाईँको भनाइको अर्थ चाहिँ उनीहरूले मानिराखेको सूर्य देवताको पूजाको दिनलाई प्रतिस्थापन गरेर क्रिसमसको सुरुवात भयो।
इन अ सेन्स एक्ज्याक्टली भन्न मिलेन, तर यदि त्योलाई चर्चमा के भइरहेको थियो भने ए अब त बाइबलले भन्छ तैँले अरू देवी देवताको पूजा नगर भनेपछि त्यसलाई फालिदिउँ भन्ने कुरा भयो। तर उनीहरूले के सोच्यो भने ए ठिक छ नि, हामीले अज्ञानतामा सूर्यलाई पूजा गऱ्यौँ, सृष्टिकर्ताले दिनुभएको चिजलाई, सृष्टिलाई पूजा गऱ्यौँ। अब येशूले पनि भन्नुभएको कुरा यूहन्ना 8 अध्यायको 12 पदमा छ। येशूले के भन्नुभएको छ भने म संसारको ज्योति हुँ, मलाई विश्वास गर्ने अँध्यारोमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। भनेपछि तिनीहरूले सूर्यनारायणको पूजा गरेको अक्षर स्वरूपमा, तर येशूले पनि त म सूर्य हुँ भनेर एक प्रकारले म संसारको ज्योति हुँ भन्दा त सूर्य नै हो होइन, त्यसैले म ज्योति हुँ।
हजुर
त्यसैले उहाँ चाहिँ दिलको ज्योति रहेछ नि त, चेतनाको ज्योति, ज्ञानको ज्योति, अमर अजर ज्योति। यो सूर्य त आउँछ जान्छ, थाक्छ वा के भने जस्तै त्यो हुनसक्छ, तर उहाँ त सधैँ रहने। अनि बाइबलमा फेरि पुरानो करारमा पनि परमेश्वर सूर्य जस्तै, उहाँको सूर्य जस्तै निष्पक्ष, उहाँको धार्मिकता सदाको निम्ति रहने भन्ने कुरा पनि बताएको छ। त्यसैले उनीहरूले अब रियल मिनिङमा, त्यसको भाव आशय अक्षर स्वरूपमा जानुभन्दा रियल मिनिङमा अब हामी जाउँ त भनेर येशूलाई अब त्यो सूर्यभन्दा महान परमेश्वर हामीले भेटेका छौँ, त्यसैले अब उहाँको जन्म दिवस, उहाँ संसारमा आउनुभएको सम्झनामा गरौँ त भनेर रोमले त्यो कल्चरलाई विकास गर्यो र त्यही कुरालाई सारा संसारले एक्सेप्ट ग्रहण गर्दै गयो।
हजुर,
त्यसैले इन अ सेन्स त्यसको रिप्लेसमेन्ट पनि हो, तर एक हिसाबले होइन, किनभने यदि पुरै त्यो कल्चरलाई नै ड्यामेज गरेर उता गर्ने भने त्यो जान्थ्यो, तर त्यो बिदाको सदुपयोगमा दिलको सूर्य, चेतनाको सूर्यलाई लिएको भन्ने कुरा रह्यो।
हजुर, ओके। जस्तो कि तपाईँले भन्नुभयो यो इजरायलबाट एक किसिमको जन्म भयो र रोमबाट जसरी सुरु भयो भन्न यहाँले व्याख्या गर्नुभयो। अब नेपालमा यसको महत्त्व के त? यहाँ त आफ्नो पर्वहरू छन्, हरेक महिनामा 10वटा जति पर्व हामी नेपालीको पर्छ, अझ हिन्दू आस्थाका व्यक्तिहरूको दसैँ तिहार जस्ता महत्त्वपूर्ण पर्वहरू छ।
ओके, हो,
अब यसलाई प्रतिस्थापन गरेर क्रिसमस किन मनाउने त?
ओके,
पर्वको लागि पर्व मात्रै हुने हो कि यसको केही महत्त्व पनि छ? यो पनि स्पष्ट बनाउनुहोस् न हजुरले।
अब यसलाई जतै मानवीय हिसाबले हेर्दाखेरि यसरी भनिदिउँ न, हाम्रो नेपाली समाज, म तपाईँलाई यसको दुईवटा कारणले दिन्छु। एउटा सामाजिक तपाईँले नै भनौँ न, हाम्रो त 33 कोटी देवी देवताहरू भएको ठाउँ, पर्वहरू टन्नै छ होइन, साउन महिना सुरु भएदेखि त पर्व पर्व भइरहन्छ। त्यसैले त्यसमा एउटा मात्रै आयो, क्रिस्चियनहरूले मान्यो, त्यसैले नेपाल सहिष्णुताले भरिएको देश पनि भन्ने हिसाबमा एउटा चिज थियो, एउटा कल्चर आयो, त्यो समयको माग पनि हो होइन। हामीले टेलिभिजन, रेडियोको कुरा, माइकको कुराहरू, स्मार्टफोनको कुरा जमाना थिएन। समय परिवर्तनशील छ, त्यो अनुसार बढ्दै बढ्दै जान सक्छ, त्यो अनुसार सामाजिक तपाईँले एउटा आएको। तर त्योभन्दा पनि बढी नेपाली एउटा उखानले, तपाईँले त्यो भन्दै गर्नुहुँदाखेरि मलाई के पनि याद आयो, नेपाली एउटा उखान, मेरो बाउले घिउ खायो मेरो हात सुङसुङ। अब मेरो बाउले घिउ खाएको मलाई के फाइदा त, उसको पो बास्ना आउँछ त बास, मलाई त के छ भन्ने कुरा, त्यहाँको चिज मलाई के काम छ भन्ने कुरा गर्दाखेरि अब त्यसलाई चाहिँ स्पिरिचुअली लिएर आउनु पर्यो। अब तपाईँको त्यो प्रश्नमा पहिलो कुरा त येशू वास्तवमा को हुनुहुन्छ, किन आउनुभयो, उहाँको उत्सव किन मनाउने भन्ने कुरामा अलिकति गम्भीर तपाईँले गर्न आवश्यक छ। र पहिला पहिला अरूहरूलाई हामीले जो मनाइराखेका छौँ त्यो किन मनाइएको भन्ने कुरा पनि हुनसक्छ, सायद त्यो संवाद लामो हुनसक्छ।
हजुर।
त्यसैले अब यसलाई सामान्य तपाईँहरूले यसरी भनौँ, संसारमा अहिले जेसुकै पनि कुराकानी गर्दाखेरि मान्छेले कम्पेयर गर्छ नि। स्कुलमा बच्चाहरूलाई कुन चाहिँ स्कुल पढ्ने भनेर उसले छान्ने राखेको हुन्छ होइन।
हजुर।
हरेक कुरा छानेपछि म यसमा पढ्छु। सपिङ गर्दाखेरि पनि कुन चाहिँ लुगा किन्ने, कुन चाहिँ ब्रान्डको भनेर छान्ने चोइस छ। पोलिटिकल पार्टीमा पनि कुन चाहिँमा जाने भने हायर एन्ड फायर पनि चलन छ, छान्ने पनि, जबमा पनि छ नि, हस्पिटलमा पनि कुन चाहिँमा जाने चोइस छ नि।
हो।
जुन राम्रो लाग्छ मान्छेले त्यो कुरामा जाने हो।
हजुर।
अब त्यो राम्रो भनेको कारणले वा देखेको भोगेको कारणले होला, किन कारणले। त्यसैले येशू प्रभुको कुरा पनि नेपाल देशमा विशेष अब हुन त झन्डै झन्डै 400 वर्ष अगाडिको इतिहास पनि देखिन्छ, तर प्राचीन इतिहासमा हामी नजाउँ, अहिलेकोलाई हेर्ने हो भने करिब 90 वर्ष अगाडिदेखिको इतिहासलाई हेर्ने हो भने येशू प्रभुलाई सारा नेपालीहरूले राम्रो मानेर किन मान्दैछन्? जब येशू प्रभुलाई नेपालीहरूले त्यो कुरा बुझे त्यसपछि क्रिसमस पनि उनीहरूले मान्न थाल्दैछ। अब किन येशूलाई मान्दैछ त? येशूले के गर्यो र येशूको विशेषता तिनीहरूले के पायो र येशूलाई मान्यो भन्ने अर्को प्रश्नमा जान सक्छ। अब म नेपालभरि झन्डै यात्रा गर्ने बाइबल शिक्षकको रूपमा तपाईँलाई भन्नुपर्दाखेरि नेपाल देशमा तिन चारवटा कारणले गर्दाखेरि येशूलाई मानेका छन् र त्यो मान्ने कारणले गर्दाखेरि क्रिसमस पनि मानिन गएको छ।
के के हुन् ती कारणहरू पनि स्पष्ट पारिदिनुहोस् न।
ओके, पहिलो कुरा प्रतिशतको आधारमा हेर्ने हो भने, प्रतिशतको आधारमा मैले धेरै त होइन, झन्डै 64-65वटा जिल्ला यात्रा गरेको कारणले बाइबल टिचरको रूपमा ट्राभल गर्दा पहिलो कारण चाहिँ त्यो घर घरानामा रोगी बिमारी भए, भूत लाग्यो, प्रेत लाग्यो वा समस्या, त्यो को समस्याको कारणले गर्दाखेरि झन्डै झन्डै 70% मानिसहरू त्यो रोग बिमारबाट निको भएको कारणले, छुटकारा पाएको कारणले गर्दाखेरि, मुक्ति पाएको कारणले गर्दाखेरि ए ठिक छ, मलाई झाँक्रीले गर्दा बेठिक भएको थियो वा त्यो गर्दाखेरि भएको थिएन, तर येशूसँग प्रार्थना, सिम्पल्ली प्रार्थना मात्रै गर्दाखेरि येशू त जिउँदो हुँदो रहेछ, शक्तिशाली हुँदो रहेछ भन्ने त्यो कुरा देखेपछि येशूमा उनीहरू आए र ज्ञानमा बढ्दै बढ्दै गएर ए येशू त केवल निको पार्ने मात्रै होइन, अरू पनि हुनुहुन्छ भनेर येशूलाई उनीहरूले आफ्नो जीवन दिए।
हजुर।
70% इसाईहरू क्रिस्चियन हुनुको एउटा कारण त्यो हो। तपाईँले सायद त्यसको मतलब सबै नै रोगी थियो भन्न खोजे होइन, सानो एक दुईवटा उदाहरण मात्र दिउँ।
क्रिस्चियन हुनुको कारण। हजुर।
हाम्रै चर्चमा, म जहाँ त्रिएक चर्च माधोपुर चितवनमा सेवा गर्छु, त्यहाँ हाम्रो चर्चको केसमा हेर्ने हो भने झन्डै 80-85% मानिसहरू चाहिँ भूत प्रेतबाट छुटकारा पाएर त्यो परिवारमा आएको छ। जस्तै एकजना व्यक्ति जो चाहिँ ब्लिडिङ भयङ्करै भइरहन्थ्यो। ल चितवनको कुराकानी गरौँ, हाम्रो चर्चको भन्दा चितवनको जिल्लाको कुराकानी गरौँ है त।
हजुर हजुर। अझ संक्षिप्तमा कुराकानी गरौँ कृपया।
मैले चितवन जिल्लाकै एकजना आमा, शिला गुरुङ भन्ने आमाको नाममै लिएँ मैले।
हजुर।
यो करिबन 45 वर्ष अगाडि उहाँको 5जना छोरीहरू, छोराछोरीहरू, अनि कान्छी छोरी पाइसकेपछि उहाँको ब्लिडिङ चाहिँ करिबन 3-4 वर्षसम्म कन्टिन्युली भयो। मुटुको समस्या, त्यसपछि उहाँको हड्डीको समस्या, लड्ने, फेन्ट हुने, अनि हस्पिटलमा भर्ना भइसकेपछि गोफा क्याम्पमा फेरि उहाँको श्रीमान चाहिँ ब्रिटिस आर्मी, उहाँको श्रीमान चाहिँ त्यो बेलायतको महारानीले चेक गर्ने डक्टरहरूले आएर चेक गर्दै गर्दाखेरि ए बाहिर भनेको सुन्नुभयो अरे आमाले, यो केटी बाँच्दैन, अब यसलाई जतन नगरे पनि हुन्छ, यसलाई घर पठाइदिनु भन्ने समथिङ के के भन्नुभएको थियो। त्यति सुनेर उहाँ भागेर आउनुभयो र उहाँले बाइबल पढ्न थाल्नुभयो, जहाँ येशूले 12 वर्षसम्म थला परेको रगतको व्यथा भएको स्त्रीको कथा पढेपछि उहाँलाई लागेछ र उहाँले शान्त तवरले भन्नुभएछ, येशू तपाईँ को हुनुहुन्छ? तपाईँ सत्य हो भने कि मलाई हुरुक्क पारिदियो कि जुरुक्क पारिदियो? त्यो गाउँघरको भाषा चाहिँ हुरुक्क र जुरुक्क, कि जुरुक्क उठाइदियो राम्रो बनाइदियो कि मलाई मारिदियो भनेर प्रार्थना गर्नुभएछ। ब्लिडिङ भइराख्ने, एकदमै कमजोर, औषधि कति खाइराख्ने, उहाँको श्रीमान चाहिँ बेलायतको एक्स आर्मी, उहाँ आफै पनि मेडिकल लाइनको अलिकति अनुभव भएको मान्छे।
हजुर।
अनि तर अनौठो कुरा, उहाँ मजाले त्यति प्रार्थना गरेपछि मजाले सुत्नुभयो। श्रीमानले सोचेछ मेरो बुढी मऱ्यो, किनभने सधैँ नै त्यत्रो कति वर्षसम्म रातभरि नसुत्ने, मजाले सुत्या छ, गएर रोगी श्रीमतीलाई यसो छाम्नुभयो, तातो थियो रे, सास पनि फेरिरहेछ। त्यसपछि उहाँ त बिहान सबेर ड्युटी जानुभयो, भोलिपल्ट फेरि आउँदाखेरि अलिअलि काम गरिरहेछ। ए बुढी के भयो भनेर भन्दाखेरि तिमीले लिएर आएको किताब मैले लुकी लुकी पढेँ, त्यसैले त्यहाँ मैले यसुलाई यस्तो यस्तो भनेर प्रार्थना गरेँ, त्यसैले मलाई त ब्लिडिङ पनि छैन, मलाई त राम्रो ताजा भएको छ, के हो भनेर यी बुढाबुढी गएर त्यहाँको अर्को चर्चको मान्छेलाई फेरि भेटेर उसले येशूसँग एक्लैले प्रार्थना गरे हिन्दू छँदाखेरि नै। अनि त्यहाँको चर्चको मान्छेलाई अर्को नयाँ मान्छेलाई त्यो चर्चको पास्टर हुनुहुन्थ्यो, त्यहाँ भेटेर कुराकानी गरेर गर्नुभयो। त्यसपछि उहाँ नै चितवन जिल्लाको त्यो चर्चको दोस्रो धर्मगुरुको रूपमा भयो र उहाँको पुरै परिवारहरू विश्वासमा आयो। मैले प्रतिनिधि कुरा मात्रै भने, एउटा त्यस्ता त दर्जनौँ।
वाह। त्यस्तो त्यस्तो घटनाहरू थुप्रै छ त्यसो भए क्रिस्चियन समुदायमा। अब नेपालमा किन महत्त्व राख्ने त सर यो क्रिसमसले?
ओके, अब यो मैले जोड्न खोजेको कुरा नि, यिनीहरूको निम्ति त महत्त्वपूर्ण हो नि।
हजुर।
मेरो उद्धारकर्ता आउनुभएको भनेपछि उसले त बर्थडे मान्ने भयो नि त, जन्मदिन सारा संसारले मानेछ, मैले पनि किन नमान्ने, यो ग्रुपले मान्ने भयो।
अँ अँ
त्यसै गरिकन अर्को व्यक्ति जसलाई शान्ति, आनन्द, उमङ्ग मिल्यो, त्यो कारणले गर्दाखेरि पनि उनीहरूले ए यसु चिज मलाई मन परेको छ भनेर उसले मान्ने भयो। अब मेरो आफ्नो केसेसमा म रोगी बिमारीको मतलब थिएन, म चाहिँ सानैदेखि फेरि कम्प्यारेटिभ स्टडी गर्ने प्रकारको मान्छे होइन।
हजुर।
त्यसैले मलाई यसुमा नैतिक तवरले हुनुपर्ने गुणहरू, ईश्वरमा हुनुपर्ने गुणहरू सही लाग्यो र उहाँको कारणले मैले आशा, उमङ्ग, शान्ति पनि पाएँ उहाँलाई ग्रहण गर्दाखेरि। त्यसैले म जस्तै प्रतिनिधि गर्ने अरू सायद कति प्रतिशत छ तिनीहरूलाई पनि मन पर्यो। त्यसै हाम्रो निम्ति त उहाँ त आस्थाको एउटा प्रमुख पात्र हुनुभयो नि।
ओहो।
त्यसैले उहाँको सम्झनामा र परिवारको निम्ति, सारा संसारको निम्ति आउनुभयो, धन्यवाद, धन्यवाद उत्सव दिनलाई, धन्यवाद दिनुको निम्ति पनि मान्ने चलन चाहिँ यो बसिराखेको छ।
भनेपछि एक किसिमको आशाको कारणले।
आशा प्रभुबाट जो पायो धन्यवादी भएर thank you, एक प्रकारले thanks giving day पनि हो यो क्रिसमस भनेको, पर्व मात्रै होइन तर धन्यवाद दिवस र उहाँप्रति उहाँले गर्नुभएको अनुग्रहको लागि उहाँलाई धन्यवाद दिने समय पनि हो यो।
हजुर। जस्तो कि अब यो भनिरहँदा धेरैजनाले चाहिँ के पनि भन्छन् भने अब नेपाल आफैमा धार्मिक सहिष्णुता भएको ठाउँ हो भनिन्छ, तथापि यो ठाउँमा विभिन्न किसिमका मतभेदहरू, किचलोहरू, आरोप प्रत्यारोपहरू भइरहन्छ। तपाईँले क्रिसमस मनाइरहँदा कतिजनाले के पनि भन्नुहुन्छ भने यो क्रिसमस त नेपालको पर्व होइन, नेपालमा किन मानेको, यसु जन्मेको त इजरायलमा हो, मनाउने नै हो भने इजरायलमा गएर मनाउन, नेपालमा किन मनाउने, यहाँ आफ्नै धर्म संस्कार संस्कृति मासेर भन्ने खालको आरोप पनि लगाउँछन् क्या तपाईँहरूलाई।
त्यो ओके ओके त्यो भन्नेहरूलाई केटाकेटीहरूको मटेङ्ग्रा खेल वा दुला दुलै बन्छु त किन रोइनस्, मेरो पोइ किन बनिनस् भन्ने केटाकेटीको प्रश्न जस्तो लाग्छ।
यो तर्कलाई चाहिँ के छ तपाईँको जवाफ?
यदि हामीले लजिकल्ली नै कुराकानी गर्ने हो भने,
हजुर।
नेपालमा बस्ने हामी आर्यन भनेका मान्छेहरू नेपाली यहाँको मूल बासिन्दा त होइन नि त, हामी पनि त विदेशी हो नि त, होइन? लजिक नै लगाउने भने अझै अझै गहिराइमा जानु भने हामी सबै अफ्रिकनहरू हौँ। मिश्र देश नाइल नदीको किनारमा सभ्यताको विकास भयो भनेर भन्यो भने नाइल नदी भने त मिश्र देश हो, हामी अफ्रिकनहरू हब्सीहरूका सन्तानहरू हौँ लजिकल्ली जाने भने। त्यसैले यदि नाइल नदीको किनारबाट बसाइ सराई गर्दै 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 आएको हो भने हाम्रो पुर्खा त हब्सी हो,
खै त्यो त फरक प्रसङ्ग भयो अहिले पछिल्लो कुरा गर्दै गर्दा।
अफ्रिका हो। एकछिन होइन, लजिकल्ली ऐतिहासिक तपाईँले कुराकानी गर्ने हो भने हामीले त त्यो पनि त हेर्नु पऱ्यो नि।
हजुर।
आर्यनहरू यहाँको मान्छेहरू होइन, बाहिरबाट आएको हो, भाग्दै भाग्दै आएको हो, होइन? यो त लुक्ने ठाउँ बनाएको हो।
हजुर।
अझै अझै गहिरालाई हेर्ने हो भने धेरै यो इतिहास त्यो छ। त्यसैले म यहाँको होइन, त्यसैले त्यो तर्क गर्ने भने म घडी चलाउँदिनँ, म टाइट लुगा लगाउँदिनँ, मेरो पुर्खा त नाङ्गै थियो, म पनि तिनीहरू जस्तै नाङ्गै भएर हिँड्छु भनेर त्यो भन्न मिल्छ? म पढ्दिनँ, कलेज पढ्दिनँ, म ब्रस गर्दिनँ, म डक्टरकोमा जान्न, त्यो इलोजिकल तर्क गरेर हुँदैन। त्यो त केटाकेटीहरूको कुराकानीसँग त्यस्तो मान्छेसँग कुराकानी गर्न नै मिल्दैन कि।
हजुर।
तिनीहरू गएर एक दुई कक्षामा पढ्न थाल्यो हुन्छ, फेरि के हो कल्चर म्यानर भनेर सिक्न थाल्यो हुन्छ त्यस्तोले त।
त्यस्तो खालको तर्क दिनेहरूले। अब अन्तमा छौँ सर।
त्यसैले समय परिवर्तनशील छ, होइन?
हजुर। हजुर।
बुझेपछि त राम्रो हो नि। भोलि पर्सि एउटा समय हाम्रो ल पोलिटिकल्ली त्यही कुराकानी गरौँ न। एक समयमा राजाको निकै जय जयकार गरिन्थ्यो, राजा चाहिँदैन भनेर फालियो, काङ्ग्रेस आयो, काङ्ग्रेसलाई अहिले ए काङ्ग्रेस चोर देश छोड भन्ने पनि त्यही जनता नै हो।
छ।
फेरि अर्को पार्टीलाई पनि त्यसै भन्न थाल्यो। यो जेनजी आन्दोलनमा देख्यो नि त हाम्रो नेता भयङ्कर राम्रो छ भनेर भन्नेहरू, होइन? अहिले तिनीहरूको सबैको हालत देख्यो नि त, मान्छेहरूले देख्यो।
देखियो।
त्यसैले छोड्ने, स्वीकार गर्ने, मन परेको कुरालाई लिने, मन नपरेको कुरा फाल्ने, थाङ्ना कपडाहरू जस्तै फाल्ने, त्यो कुरा त स्वाभाविक छ नि, होइन?
हजुर।
त्यही चिज राम्रो चिज लगाएको, भर्खरै लगाएको कि एक दिन थाङ्ना हुनसक्छ त्यसको समय सकिसकेपछि।
हो।
त्यसैले येशू ख्रिस्टको कुरालाई मन पराएर मान्छेले स्वीकार गरिराखेको छ, त्यो उसको अधिकार, मानव अधिकारको हिसाबले पनि त्यसलाई सम्मान गर्न जान्नु पर्यो। तर एउटा कुरा चाहिँ निश्चित के छ भने यहाँ तपाईँले झाँक्री विद्याको कुराकानी गर्नुहोस्, बक्सी विद्याको कुराकानी गर्नुहोस्, शैतानिक कुराकानी गर्नुहोस्, फ्री सेक्सको कुराकानी गर्नुहोस्, होइन, सबलाई स्वीकार गरिन्छ। जब येशूको कुराकानी गर्छ नि, मान्छेलाई टाउको दुखिहाल्छ। सर्टेन ग्रुपलाई चाहिँ टाउको दुख्छ, यो विदेशी धर्म, यो विदेशी अङ्ग्रेजी किन बोल्या, कम्प्युटर किन पढ्या, त्यही तर्क गर्ने हो भने यस्तो घरमा किन बस्या, हाम्रो बाबुबाजे त कतातिर बस्थ्यो होला, होइन, धोती लगाएर बस्थ्यो होला।
हजुर।
त्यो नचाहिने केटाकेटीको तर्क गर्नेहरूलाई भन्न त धेरै सकिँदैन, होइन?
हजुर। अब अन्तमा छौँ सर, अब यो कसरी मनाउँछन् क्रिस्चियनहरूले र नेपालमा यसलाई किन मनाइराखिएका छन्, यो पनि अलिकति स्पष्ट बनाइदिनु। हजुरले कसरी मनाउँदै हुनुहुन्छ यो पनि?
किन मनाएको भन्दा साथ त पहिलो कुरा त येशू आउनुभयो, उहाँको एउटा सेलिब्रेट गरौँ न भनेर।
हजुर, हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ अब यो पनि?
अब हामीले प्राय चाहिँ क्रिसमसको समयमा जेनरल्ली कुराकानी गर्दाखेरि डिसेम्बर महिना लागिसकेपछि प्राय चर्चेसहरूमा संसारभरि नै क्यारल सिङ्गिङ भन्ने हुन्छ। त्यो चाहिँ क्यारल सिङ्गिङ भनेको येशू ख्रिस्ट जन्मनुभयो, संसारमा आउनुभयो भन्ने कुरा चाहिँ गीतको सन्देशबाट, गीत नाचगानको माध्यमबाट चर्चमा पनि हुन्छ, आफ्नै इसाईहरूको घरमा गएर पनि हुनसक्छ, कहिलेकाहीँ चोक चोकमा बसेर पनि हुनसक्छ, साथीभाइहरूलाई छिमेकीहरूलाई सुनाउने एउटा माध्यम क्यारल सिङ्गिङ महत्त्वपूर्ण छ।
सुनाउने।
त्यसपछि डेकोरेसन पनि भइहाल्छ, घरहरूको डेकोरेसन हुनसक्छ, हाम्रो तिहारमा सजावट, तिहारमा झकझक बनाए जस्तै त्यो पनि भइहाल्छ, होइन?
सजावटका कुराहरू।
अनि त्यसपछि क्रिसमस ट्री राख्ने पनि चलन छ, क्रिसमस ट्रीको कुरा पनि छ, कसैले ताराको कुरा पनि राखिरहेका हुन्छन्, कार्डहरूको एक्सचेन्ज अब आजभोलि त सोसियल मिडियाबाट त्यसले रिप्लेस गरिसकेको छ, होइन? त्यसपछि अब चर्चमा यो कसैले चाहिँ क्रिसमस इभ, अन्तर्राष्ट्रिय तपाईँले क्रिसमस इभ भनेर 24 तारिकको दिनमा चाहिँ एउटा ठुलो भोज फ्यामिलीको ग्यादरिङ गर्छन् र 25 तारिकमा चाहिँ चर्चमा नै मास ग्यादरिङ भएर त्यहाँ मान्छेहरूको चर्चमा नै प्रभु येशू आउनुभएको कारण उत्सव मनाउने एउटा र त्यो कार्यक्रम हुन्छ। र यसरी कोही कोही चाहिँ अब हस्पिटलमा जान्छन्, होइन, वृद्धाश्रममा जान्छन्, उनीहरूलाई सानो गिफ्ट दिनलाई, लुगाहरू दिनलाई, टोपी दिनलाई क्रिसमसको समयमा।
सहयोग गर्नको लागि। हजुर।
त्यसपछि कोही मान्छे जेलमा पनि, हामी चितवनमा जेलमा पनि गएका छौँ, विभिन्न ठाउँहरूमा जेलमा पनि गएर उनीहरूलाई चर्चको तर्फबाट ल जाउँ है भनेर हस्पिटलमा जाने यसपालि योजना छ हाम्रो, उपहार दिनको निम्ति, उनीहरूलाई प्रार्थना गर्नलाई, गीतसित गाउनलाई, यसो एकछिन भए पनि मन भुलाउन, शान्तिको कुराहरू, राम्रो कुराहरू दिउँ न भन्ने कुरा गर्नको निम्ति त्यसरी प्राय नेपालमा गरिएको छ।
ए, उपहार दिनको निम्ति। हजुर।
तर अब काठमाडौँमा चाहिँ प्राय क्रिसमसको दिनसम्म मात्रै क्रिसमस गर्ने चलन छ भने काठमाडौँबाट अलिकति दूर पूर्व पश्चिमतिर लाग्ने हो भने क्यारल सिङ्गिङको कार्यक्रम चाहिँ क्रिसमस सकिसकेपछि पनि कहिलेकाहीँ पुस महिनाको अन्तसम्म पनि क्रिसमसको त्यो कार्यक्रम क्यारल सिङ चलिराखेको हुन्छ।
पुसको अन्तसम्म पनि। हजुर।
10 गते काठमाडौँमा प्राय सिद्धिया हुन्छ भने तर गाउँघरमा चाहिँ म त्यस्तो ठाउँमा पनि पुगेको छु जहाँ चाहिँ कन्टिन्युली क्यारल सिङ्गिङ चाहिँ पुसको अन्तसम्म, किन भन्दाखेरि उनीहरूको अब एउटै घरमा जानलाई झन्डै हिँड्नलाई मात्रै 4 घन्टा लाग्छ भने ओर्लिनलाई 4 घन्टा लाग्ने भयो। यो एक दिनमा एक दिन गयो नि त एउटा घरलाई।
हो हो।
त्यस्तो त डाँडा काँडामा थुप्रै हुँदाखेरि उनीहरूको थुप्रै विश्वासीहरू हुन्छन्, महिनौ लाग्ने रहेछ त्यो। त्यो पनि मैले देखेँ, विशेष पूर्व नेपालतिर चाहिँ मैले त्यो याद गरेको
भनेपछि क्रिसमसको एक किसिमको माहौल नेपालमा छ, रहिरहने भयो होइन?
हो। येशू प्रभु आउनुभयो त्यसैले भनेर अब सहरमा चाहिँ कमर्सियल रूपमा पनि लिन थालेको छ, होइन, सजावट गर्ने, क्रिसमस सेलका कुराहरू हो।
हजुर। अहिले त महलहरू सजाइन्छ, क्रिसमसका अफरहरू आउँछन्। हो।
र रोचक कुरा चाहिँ अब इकोनोमिकली कुराकानी गऱ्यौँ भने अमेरिका, युरोपमा, अस्ट्रेलियामा चाहिँ क्रिसमसको डेमा, मन्थमा, डिसेम्बर महिनामा जतिको सेल हुन्छ नि त्यो अरू सबै 11 महिनामा हुने टोटलभन्दा बढी हुन्छ अरे क्या। त्यसैले कमर्सियल्ली उत्सवको कारणले मान्छेमा फेरि के पनि हुन्छ, जस्तै हाम्रै पनि दसैँमा मात्रै लुगा लगाउने चेन्ज गर्ने चलन थियो भनेपछि त्यो बेलामा पनि त दसैँमा मात्रै मान्छेले लुगाफाटाहरू धेरै सेल हुने, अहिले पनि कतिपय चिजहरू पर्वको समयमा पनि मात्रै हुन्छ नि त यहाँ।
उत्सवको कारणले। हजुर।
त्यो नयाँ चिज गरौँ न, नयाँ वर्ष आउँदैछ, नयाँ कुरा आउँदैछ, योदेखि गरौँ न भन्ने कारणले त्यो अब इकोनोमिकल्ली त्यसको भ्याल्यु त्यसरी हुन थालिसकेको छ।
अब कार्यक्रमको अन्तमा पनि छौँ सुखदीप सर।
जाँदा जाँदै आम दर्शकहरू जो नेपाल बाहिर रहिराख्नु भएको छ तर क्रिसमस मनाउनुहुन्न, क्रिसमसको बारेमा ज्यादा केही थाहा छैन, उहाँहरूलाई आजको कार्यक्रमबाट केही सन्देश दिन चाहनुहुन्छ अथवा यहाँको मनमा लागेको केही सन्देशहरू उहाँहरूलाई दिन चाहनुहुन्छ भने यो समय हजुरको लागि छ।
ओके, बाइबलमा यो समयमा बाइबलबाट प्राय चर्चहरूमा पढिने दुईवटा खण्ड छ। एउटा चाहिँ सधैँ नै प्राय गरिएको फेमिलियर खण्ड, त्यो चाहिँ यूहन्ना भन्ने सुसमाचारको पुस्तक 3 अध्यायको 16 पद छ, जहाँ चाहिँ के लेखिया छ भने येशू प्रभु आफैले भन्नुभएको कुरा मान्छेहरूलाई बुझाउनलाई, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हजुर।
त्यसैले क्रिसमस चाहिँ गिभिङ टाइम हो।
दिने समय,
पिताले पुत्रलाई दिनुभयो, पुत्रले संसारमा आएर आफ्नो जीवन बलि दिनुभयो, सेवा गर्नुभयो। त्यसैले it's time of giving. त्यो कल्चर चाहिँ किन दिने समय, किनभने बाइबलको परमेश्वर नै दिने परमेश्वरको रूपमा चित्रण गरिएको छ, बुवाको रूपमा होइन, त्यसैले दिने।
दिने समय।
त्यसपछि अर्को एउटा पाटो छ येशूको प्रभुको जन्म भएको कुराकानीको विषयमा, विशेष गरिकन लुकाको पुस्तकमा हामीले पाउँछौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना भन्ने चारवटा गस्पल भन्छौँ हामी, त्यो चाहिँ शुभ समाचार भनौँ। येशू संसारमा आउनुभयो, कसरी आउनुभयो, किन आउनुभयो, के के गर्नुभयो, उहाँको मृत्यु कसरी भयो र उहाँको पुनरुत्थान कसरी भयो, मुर्दाबाट जागेर कसरी उठ्नुभयो भन्ने कुराको ऐतिहासिकता, त्यो लेखोट चाहिँ दर्जनौँ मानिसहरूले लेखे, दर्जनौँ सयौँ 500 भन्दा बढी आई विटनेसहरू, आँखाले देख्नेहरूको व्यक्तिहरूकोबाट लेखिएको ती चिज लेख्दै लेख्दै पुस्ता पुस्तालाई हस्तान्तरण गरिएको चिज हो।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ लेखिएको एउटा कुरा चाहिँ स्वर्गदूतहरूले जब येशूको जन्म भएको थियो, स्वर्गदूतले आएर पहिलोपटक त्यो आगो तापिराखेका गोठालाहरूलाई भनेको छ, नडराओ, किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ।
हजुर।
त्यसैले क्रिसमसको एउटा म्यासेज चाहिँ फियर not, नडराओ।
अब डराउनु पर्दैन।
त्यसैले अब साहसले भरियो तिमीहरू, डराउनु पर्दैन। गुड न्युज,
क्रिसमसको सन्देश चाहिँ अब डरबाट निक्लियो भन्ने पनि भयो।
डरबाट निस्कने, आत्तिनु पर्दैन होइन। त्यसैले खुसीको खबर हो, परमेश्वरले प्रेम गर्नुहुन्छ। धर्म कर्म गरेर मुक्ति भन्दा पनि परमेश्वरको पुत्रलाई स्वीकार गरेर मुक्ति पुण्य प्राप्त गर्छ भन्ने कुरा बताउँछ। सायद त्यो सन्देश पनि अरू धर्मभन्दा धेरै फरक छ। अरू धर्मले चाहिँ तपाईँले धर्म कर्म गर्नु पर्यो, राँगा बोका के के चढाउनु पर्यो, तैँले गरेको असल कर्मको कारणले तैँले मुक्ति पाउँछस् भनेर अरू धर्मले सिकाउँछ, कर्ममा बढी जोड दिनलाई। त्यसैले भेटी दिने, गाई दान गर्ने, योगदान गर्ने। तर इसाई विश्वासले चाहिँ तेरो धर्म कर्मले गर्दाखेरि तैँले मुक्ति पाउने होइन, येशू ख्रिस्टको कर्मको कारणले गर्दाखेरि उहाँ तेरो निम्ति मर्नुभयो, तेरो निम्ति गाडिनुभयो, तेरो निम्ति गर्नुभयो, त्यसैले उहाँले तेरो ऋण तिरिदिइसक्नु भएको छ, त्यसैले you can be free भनेर त्यो गुड न्युज बताउँछ।
वाह।
त्यसैले उहाँलाई विश्वास गरेर उहाँलाई हृदयमा पुत्रको रूपमा जन्माउँदाखेरि, शारीरिक तौरले जन्माएर होइन तर पुत्रको रूपमा जन्माउँदा हामीले पुण्य पाउँछौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। अब यो कुरा पनि रोचक छ। हाम्रो नेपाली समाजमा चाहिँ अपुत्रस्य, वेदको एउटा श्लोक, अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैवच स्वर्गे नैवच, अर्थात् हाम्रो हिन्दू शास्त्रहरूले भन्ने कुरा चाहिँ तेरो पुत्र जन्मा, छोरा जन्मा, छोराले तेरो पुण्य गराइदिन्छ, छोरा छैन भने तैँले स्वर्गमा बास पाउँदैनस् भनेर भनिदियो।
हजुर।
त्यही कारणले हाम्रो नेपाली समुदायमा छोराको महत्त्व छ। धार्मिक तौरले छोरा चाहिन्छ, छोराले पुण्य गराउँछ, दागबत्ती दिने हो भन्ने कुरा चाहिँ धार्मिक तौरले सिकाइयो।
हजुर।
बाइबलले छोरा पाउनलाई, मुक्ति पाउनलाई, स्वर्ग पाउनलाई तिमीले जन्माएको पुत्रले स्वर्ग दिन सक्दैन, तर परमेश्वरको प्रिय पुत्र जसलाई तिमीले हृदयमा जन्मायो, विश्वास गर्यो भने त्यो जन्माउनाले पुण्य प्राप्त गर्छ भनेर भन्छ।
हजुर।
एउटाले बायोलोजिकल सनको कुराकानी गर्यो, धर्मशास्त्र बाइबलले चाहिँ बायोलोजिकल होइन, स्पिरिचुअल सन, आत्मिकी, मानसिक, उहाँलाई परमेश्वरको पुत्रलाई हृदयमा त्यसले बिहा गरेको नगरेको सबैले जन्माउन सक्ने भयो नि, स्वीकार गर्नु, त्यसैले उहाँले चाहिँ पुण्य दिनुहुन्छ भन्ने कुरा बाइबलले बताउँछ।
हुन्छ सुखदेव सर, निकै नै महत्त्वपूर्ण संवाद भयो यो। धेरै जनजनमा मनमनमा उठेका प्रश्नहरूको विषयमा यो संक्षिप्त रूपमै भए पनि समयको पाबन्दीका कारण सीमित शब्दमा भए पनि संवाद गर्ने अवसर मिल्यो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र आजभोलि राम्रो कुरा चाहिँ सायद इन्टरनेटमा टन्नै क्रिसमसका गीतहरू छन्, क्रिसमसको सन्देश त्यहाँबाट पनि सुन्न सकिन्छ। अहिले भर्खरै एआई सुनो भन्नेले त नयाँ नयाँ आर्ट त्यो गीतहरू जन्माउनलाई फेरि पनि मद्दत गरिरहेछ। त्यसैले त्यहाँ पनि सन्देश चाहिँ पटक प्रशस्तै रूपमा पाउन सक्छौँ। धन्यवाद तपाईँलाई र तपाईँका सम्पूर्ण दर्शकहरूलाई यो क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना हामी सम्पूर्ण इसाईहरूको तर्फबाट म राख्न चाहन्छु।
हस्,
धन्यवाद।
धन्यवाद।
जय मसीह।